म मकै मजाले टिप्दैछु। यी हेर्नुहोस्। हरियो मकै हेर्नुहोस्। अब यो कति टिप्दो रहेछ तपाईँलाई देखाउने छु। टिप्दैछु। यता पनि छ। ए हरियो मकै चाहिँ यति ल्याइसकेका छौँ हामीले। मेरो श्रीमती र म गएको थिएँ टिप्नुको लागि। एकदम फ्रेस फ्रेस छ। आज चाहिँ म यहाँनिर मेरो बारीमा मैले पहिला मकै लगाएको थियो। तपाईँहरूलाई मैले त्यो पनि भिडियो बनाएर अपलोड गरेको थियो। अनि त्यो चाहिँ अहिले चाहिँ हरियो खाने भएको छ, पाकिसकेको छ मकै चाहिँ। अन्त असार 15मा सधैँ हामीले मकै खाने गर्थ्यौँ, तर असार 15 भन्दा अगाडि नै हामीले यसपालि चाहिँ खाने बनाइसकेको छु। अन्त यहाँ हेर्नुहोस्, अलिक छिटो रोप्यो भने त छिटै हुँदो रहेछ है। अन्त पहिला चाहिँ हामी बाबाहरूको पालोमा चाहिँ हामीले असार 15मा चाहिँ मकै खाने गर्थ्यौँ है। अन्त ठिक्कै अब दुई सर जुङ्गा सुक्यो भनेदेखि चाहिँ, यस्तो सुक्यो भनेदेखि चाहिँ खानुहुन्छ भनेर बाबाहरूले भन्नुहुन्थ्यो है। अन्त बाबा आमाले भन्नुहुन्थ्यो। अन्त योपालि चाहिँ अब अस्तिदेखि खाएको, तर यहाँ चाहिँ अलिकति पछि रोपेको, अगाउटै रोप्यो भने त अगाउटै खानु पाइँदो रहेछ। अन्त यहाँ पनि हामी असार 15 भन्दा त अगाडि नै पाकिसकेको छ मकै। तपाईँहरूलाई अब टिपेर देखाउन लागिरहेको छु। आउनुहोस्, हेर्नुहोस् तपाईँहरू। विशेष गरी यहाँनिर चाहिँ, यहाँनिर छु। ए मकै चाहिँ यहाँनिर दुई सर जुङ्गा सुकिसकेको छ। अब पहिला आएको जुङ्गा सुक्नु पर्दछ, त्यहाँदेखि फेरि सेकेन्ड जुङ्गा सुक्यो भने चाहिँ खानुहुन्छ भनेर पहिला बाबा आमाहरूले भन्नुहुन्थ्यो। अन्त हेर्नुहोस् है, यो अस्ति रोपेको मकैहरू मजाले फलेको छ है। यहाँनिर चाहिँ अदुवा पनि छ, यस्तो प्रकारले लगाएको छु। हेर्नुहोस् है, अब यो चाहिँ म तपाईँहरूलाई टिपेर देखाउने छु। अनि मेरो श्रीमती पनि आउनुहुँदैछ। अब कति टिप्छौँ हामी, त्यो टिपेर तपाईँहरूलाई म देखाउने छु। यता झन् मजाले फलेको छ यहाँनिर। विशेष गरी रोप्यो भने फल्छ भन्नुहुन्थ्यो पहिलाको बाजे बोजूहरूले। यी साँच्चै नै मजाले फलेको छ। अब अहिले त धेरै यो मकैहरूको खेती त गर्नु छोडिसकेको छ अब हाम्रो यता, र पनि अब अलिअलि भए पनि हामी पनि लगाउँछौँ सालो नै, यसो नगी खानुहुन्छ। अनि कतिजनाहरूले पनि अब मगाउनु पनि हुन्छ, अब नहुनेहरूले उहाँहरूलाई पनि अब है डिमान्ड पुरा गर्नुपर्छ विशेष गरी। लौ त अब हामी टिपेर देखाउने छु तपाईँहरूलाई कति टिप्दैछ। तपाईँहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला। अहिले चाहिँ म मकै मजाले टिप्दैछु। यी हेर्नुहोस्। हरियो मकै हेर्नुहोस्। अब यो कति टिप्दो रहेछ तपाईँलाई देखाउने छु। टिप्दैछु। यता पनि छ।
यहाँ चाहिँ हामी अहिले जति मकै टिपिसक्यो त्यति नै हामीले जतिवटा बोटको टिपिसकेका छौँ हामीले, त्यति नै बोट चाहिँ हामीले उखालेर गाईलाई घाँसको लागि उखालिसकेका छौँ हामीले। हेर्नुहोस् है, यो चाहिँ अब गाईलाई यसो गर्नाले चाहिँ धेरै हावाहरू पनि लाग्ने गर्छ, हावा लाग्ने गर्छ अनि अलिकति खुल्ला पनि हुन्छ। त्यसले गर्दा मेरो श्रीमती माथि उता छ, उहाँले उखाल्नु हुँदैछ। बेलुकाको घाँस पनि भयो है गाईलाई, अनि हरियो मकै पनि खानको लागि। अब यो सेकेन्डचोटि हो, अस्ति फर्स्टको चाहिँ हामीले माथि लगाएको थियौँ, त्यो फर्स्टचोटि खायौँ, अनि यो सेकेन्डचोटि हुँदैछ। अन्त तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् है। अब भिडियो गर्दै लानेछु, तपाईँहरू हेर्दै गर्नुहोस्। ए हरियो मकै चाहिँ यति ल्याइसकेका छौँ हामीले।
घरमा नै खानु पर्यो।
मेरो श्रीमती र म गएको थिएँ टिप्नुको लागि। यी एकदम फ्रेस फ्रेस छ। अनि यो हामी पोलेर पनि अब अहिले खान्छौँ।
खान्छ।
अनि कति साथीभाइहरूले पनि ल्याइमाग्नु भएको छ, उहाँहरूलाई पनि अब कति हुन्छ। म चाहिँ यो फ्रेस फ्रेसै
आया अच्छा नगर न, गरम भइरहेको छ।
ज्यादा नटिप्ने हो। अन्त बेसी टिप्यो भने चाहिँ खल्लो हुन्छ है, 2-3 दिन राखेर खाँदा चाहिँ हरियो मकै चाहिँ खल्लो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब फ्रेस फ्रेस चाहिँ धेरै एकदम स्वादिलो हुन्छ है, टेस्टी हुन्छ, स्विट हुन्छ, गुलियो। त्यसले गर्दा चाहिँ अब कम्ती कम्ती टिपेर चाहिँ खाने गर्छौँ हामी।
मैले।
अब यसलाई चाहिँ म तासेर अब पोलेर खाने चाहिँ म तास्ने छु। हाम्रो सानो परिवार छ, यसलाई चाहिँ कस्तो चाहिँ रहेछ, कोही त थोतै हुन्छ नि त। धेरै राम्रो रहेछ है पहेँली मकै, धेरै राम्रो रहेछ। कतिवटा? तिनवटा। राम्रै रहेछ, राम्रै फलेछ। अन्त अब एउटा
होइन, साह्रै ठुलो होइन।
ए तिनवटा यति हुन्छ है। एउटा गर्नु टेस्ट गरिहाल्छ, अहिले भर्खर बारीबाट लिएर आएको। अन्त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरिकन चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्, अनि मन पर्नु भयो भने सेयर पनि गरिदिनुहोस्।
मन पर्यो।
अन्त यो पोलेर खाएको तपाईँहरूलाई देखाउँदिनँ, अब अस्ति देखाएको थियो। अनि आजको भिडियो यति नै, सबैलाई बाई बाई, अर्को भिडियोमा भेटौँला।